Hello, what's up guys, welcome back another episode यसको अनि भ्लग्स। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ भने थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हामी ट्याक्क लाएर काठमाडौँको चोभार भन्ने ठाउँमा जाँदैछौँ होइन र। सो आज चाहिँ हामी ट्याक्क चोभार भन्ने ठाउँमा जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ बल्खुनिर छौँ क्या। बल्खुबाट चाहिँ उता किर्तिपुरतिर जाने साइडबाट चोभार गइन्छ अरे होइन। मलाई पनि थाहा छैन, अब त्यहाँ त छन् त केही पनि छैन, त्यही नि त्यो ठाउँ चाहिँ कस्तो थियो अरे भने अब त्यहीँ गएपछि देखाउँदैन कस्तो छ। सो चोभारको डाँडैमा भन्ने एउटा गीत थियो नि गाइज होइन, हो त्यहीँ जाँदैछौँ हामी चाहिँ। सो यहाँबाट चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ ढाका लाएर। यो चाहिँ बल्खु हो होइन, बल्खुबाट हामीले लेफ्ट लिइसकेपछि ढाका लाएर हामी चाहिँ किर्तिपुरतिर जान्छौँ पहिला होइन। सो गाइज, ए यो बाटोमा पनि भिड छ त यार। त्यही हो गाइज होइन, साउन्ड क्वालिटी कस्तो आएको छ कमेन्ट गर्नु होला। अघिल्लो भिडियोमा पनि ठिक ठिकै आएको थियो, तर अलिकति मैले मास्क लगाएर बोल्छु नि त, यो हिँड्दाखेरि अब धुलै धुलो छ, त्यसले गर्दा अलि मोटो आएको थियो क्या बोली चाहिँ। सो मास्क नलाइकन भ्लग गर्न त अलिक गाह्रै पर्छ, यहाँ चाहिँ एकदमै धुलो हुन्छ, त्यही भएर। सो अलि क्लिन ठाउँतिर गइयो भने चाहिँ मास्क नलाइकन गरौँला, अझै बेटर साउन्ड क्वालिटीको लागि। र अहिले चाहिँ अब कस्तो आएको छ होइन कमेन्ट गर्नु होला। ट्याक्क लगाएर हामी चाहिँ यो बाटो चाहिँ किर्तिपुर गइन्छ है त गाइस। सो बल्खुबाट भित्र छिरेपछि किर्तिपुर गइन्छ। किर्तिपुर भन्ने ठाउँ तपाईँले सुन्नुभएको होला होइन, टियु के भन्छ, टियु युनिभर्सिटी के, त्रिभुवन युनिभर्सिटी भएको ठाउँ हो किर्तिपुर चाहिँ होइन। ट्याक्क लगाएर अझै अर्को लागि किर्तिपुर चाहिँ अझै अर्को के को लागि फेमस छ भने क्रिकेट ग्राउन्ड होइन, टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको लागि पनि फेमस छ। सो टियु जाने बाटो पनि यही है गाइस। सो ग्राउन्ड जाने बाटो कतिखेर आयो ग्राउन्ड पनि पहिला होइन, त्यो बेला भिडियो पनि बनाउँथेन मैले, बनाइएन। सो म्याच हुँदा अब नेक्स्ट टाइम म्याच भयो भने चाहिँ आएर बनाउनुपर्छ। सो गाइज, सो अलरेडी गाइज यहाँबाट चाहिँ उता यहाँबाट राइट लाग्यो भने चाहिँ यता टियुको गेट हो यो चाहिँ, त्रिभुवन युनिभर्सिटी लेखेको देख्नु भएको छ होला। क्रिकेट ग्राउन्ड जाने बाटो पनि यतै बाटो हो है गाइज। ट्याक्क लगाएर अलिक पर गएपछि यता लेफ्टतिर चाहिँ क्रिकेट ग्राउन्ड छ यहाँभित्रपट्टि, यहाँबाट चाहिँ अलि देखिन्न होइन। सो म पछि कुनै दिन छुट्टै एउटा ग्राउन्डको भिडियो लिएर आउनेछु। सो कुनै दिन टाइम मिल्यो भने ग्राउन्डमा छिर्न पाइयो भने होइन, म्याचमा अब बेला त खासै छिर्न मिल्दैन क्यारे, त्यही पनि हेरौँ। सो यहाँबाट चाहिँ अब हामी सिधै गएपछि हामी चाहिँ चोभार भन्ने ठाउँमा जान्छौँ। सो चोभारमा चाहिँ कस्तो छ अरे भने गाइज, सो पहिला चाहिँ काठमाडौँ चाहिँ ताल थियो नि होइन काठमाडौँ, त्यो के भन्छ अब काठमाडौँमा चाहिँ पानी थियो अरे क्या, पुरै ताल थियो अरे। अनि त्यो चोभारबाट चाहिँ ट्याक्क त्यो कुना राजाले चाहिँ त्यो पानी काटेर ट्याक्क त्यहाँबाट चाहिँ काठमाडौँको पानी जति फालेर, त्यो पोखराको पानी जति फालेर काठमाडौँ उपत्यकालाई चाहिँ ट्याक्क लाएर जमिन बसालेको अरे गाइज होइन। हो त्यस्तो इन्ट्रेस्टिङ ठाउँमा जाँदैछु म आज चाहिँ ट्याक्क लाएर। क्यामेरा एङ्गलहरू चाहिँ कस्तो कस्तो भएको छ कमेन्ट डाउन बिलो है गाइज। कति धुलो खाइयो यार। सो अलरेडी गाइज, अलरेडी यस्तो धुलो छ बाटो चाहिँ तपाईँ काठमाडौँ भन्न मात्रै होइन क्यापिटल सिटी, मैले अघिल्लो भिडियोमा पनि भनेको यो काठमाडौँ भन्न मात्रै हो कि यहाँ आइसकेपछि चाहिँ भेजा खराब हुन्छ guys. So as you can see होइन, धुलै धुलो उडिरहेको छ कि, धुलो एकदमै धुलो। सो यो चाहिँ अलि यता किर्तिपुर साइड हो, त्यही पनि भनौँ न अलिकति धुलै छ कि। कति टाढा छ अझै?
अब 1 किलोमिटर।
सो गाइज हामीलाई चाहिँ बाटो थाहा थिएन, अनि हामीले चाहिँ लोकेसन हेर्दै हेर्दै आइरहेको छौँ। पछाडि चाहिँ दाइले लोकेसन हेरिरहेको छ, अनि त्यही अनुसार त्यही म्यापलाई फलो गरेर आइरहेको छौँ। सो अब जाऊँ यता कहाँसम्म गइन्छ, बिस्तारै हाँक्नुहोस् रे गाइज।
गाडी आफ्नो दुर्घटना
यो चाहिँ एक्सिडेन्ट हुने एरियामा पर्छ अरे होइन। सो यता चाहिँ अलिकति भनौँ न बेटर रहेछ बाटोको कन्डिसन चाहिँ, अलि धुलो चाहिँ कम छ। आमामा यहाँ आउँदा त मलाई पुरा पाल्पा जस्तो फिल भयो त।
सल्लाह गाडी
यहाँ त पुरै पाल्पा जस्तो छ त यो त। सो गाइज यताबाट तपाईँले देख्न सक्नुहुन्छ उता पारी काठमाडौँ बजार पुरा सेम पाल्पा जस्तै छ यार गाइज यार। ट्याक्क हुन्छ नि तलतिर माथितिर,
होर्डिङ बोर्ड कलेज क्या होर्डिङ बोर्ड
तलतिर माथितिर सल्लाह गाडी
यहाँ पाल्पा के कलेज
ट्याक्क लाएर यहाँ चाहिँ स्पिड हान्न मिल्छ होला होइन। यहाँ त ट्राफिक बसेको हुन्न नि त होइन, अलि जाम न त 50को स्पिडमा त हिँडौँ। सो गाइज
यहाँ छ गाडी बाहिर
कहाँ बाले यार? होइन बोलेको थिएन
के
यो eco. So already guys, alright, अब चाहिँ हामी आइपुग्न लागेको छौँ हाम्रो डेस्टिनेसनमा। So as you can see यहाँको भ्यू चाहिँ दामी दामी छ क्या। यता माथिपट्टि यहाँ त कटेजहरू पनि रहेछ क्या कि त, पुरा कटेजहरू छ त यहाँ माथि त। आमामामा, यहाँ चाहिँ जेसिबी चलेर रहेछ होइन। सो बस आएको अवस्था सेम घरतिरको जस्तो बस यार। बल्ल मैले यहाँ आएर देखेँ यार, बुटोलदेखि मानगढ गुल्मी चल्ने बस के। कति किलोमिटर छ? सो ओहो, यहाँबाट चाहिँ काठमाडौँको दामी भ्यू देखिँदैछ यार। रोकेर भिडियो बनाउनु पर्छ क्या, भिडियो बनाउनु रोकेर ऊ त्यहाँ परबाट बनाउँला है त। सो गाइजहरू, अब चाहिँ यहाँबाट म तपाईँहरूलाई एउटा दामी ब्युटिफुल काठमाडौँको सिन देखाउनेवाला छु। So guys, as you can see, तपाईँहरू देख्न सक्नुहुन्छ होइन काठमाडौँको दामी दामी चक्की क्वालिटीको भ्यू। तर त्यस्तो धेरै त नदेखिँदो रहेछ, तर हल्का यो के भन्छ यता, यो त ललितपुर हो क्या होइन? होइन खै
मेडिसिटी हस्पिटल के अगाडि
यो हो? ए अँ, यो सबै देखिन्छ सब ललितपुर रहेछ हो। यो चाहिँ मेडिसिटी हस्पिटल हो गाइज। यो सबभन्दा ठुलो बिल्डिङ, यो चाहिँ के भन्छ नेपालको टप ऊ बिल्डिङ के भन्छ महँगो हस्पिटल मध्येमा पर्छ। सो गाइज त्यही हो होइन, दामी दामी छ यहाँ चाहिँ ट्याक्क लगाएर। ऊ वहाँ पारि प्लेन आएको पनि देखिएछ, तर यहाँ क्यामेरामा चाहिँ देखिन्न होला। सो अलराइट गाइज, अहिले चाहिँ हामी ट्याक्क लगाएर यहाँबाट हिँडिसकेको अवस्था छ। अब चाहिँ हामी हाम्रो पिक पोइन्टमा पुग्छौँ, माथि अलि माथि। सो हामीलाई चाहिँ के भन्छ अरे लोकेसन थाहा नभएको अवस्था यस्तो हुन्छ गाइज, देख्न सक्नुहुन्छ होइन। काठमाडौँमा घुम्न आएर बाटै थाहा हुन्न क्या। अनि हामीले अहिले चाहिँ लोकेसन हेर्दै जाँदैछौँ र यो लोकेसनले चाहिँ यहाँबाट चाहिँ राइट लिने भन्छ होइन। सो यही म्यापलाई फलो गरेर जाऊँ है त गाइज। यहाँबाट चाहिँ राइट टर्न लिनुपर्ने हुन्छ। ढाका लगाएर राइट टर्न लियौँ। ओहो, उकालै उकालो छ त यहाँ त यार। सो माथिबाट चाहिँ खतरा देखिन्छ होला मेबी होइन। सो let's see के हुन्छ है। यहाँबाट यता भन्छ त यार,
अनि भन्छ यता टिकट काउन्टर अरे
उहाँबाट रहेछ खै
होइन, गेट हो
के को लागि यो सिधै।
पार्टी सार्टी
सो अलराइट गाइज, म्यापलाई फलो गरेर धन्य उताबाट हामी त्यहाँ बाटो भुलेको थियौँ। सो यहाँबाट चाहिँ फेरि लेफ्ट लगाएर जाने रहेछ होइन। अहिले चाहिँ एकदम घाम लाग्थ्यो गाइज, तर आजको वेदर फेरि अलि फ्लक्चुएट भइरहेको कि। अहिले चाहिँ पुरा पुरा ऊ भइसक्यो, पानी आउँछ जस्तो भयो। पारी त पानी आएको के अरे, ऊ त्यो पानी त हो के अरे,
भने छाताबाट
छ त। ए भइ त हाल्यो नि, कता हो?
कता हो कता हो तल रे हामी त
यहाँ तल गयो भने पुगिन्छ, माथि गयो भने पुगिन्छ। माथि गएपछि चाहिँ ऊ गेट छ म्यापमा, माथि ऊ यहाँबाट माथि देखा
म्यापमा कति देखाएको त्यो त्यहाँ
दाइ। माथि जाने कताबाट? माथि जाने कताबाट? अँ।
सुबारको डाँडा माथि
सो अलराइट गाइज, अहिले चाहिँ हामीले बाटो बिगाएको अवस्था छ। हामी चाहिँ यताबाट आएछौँ। अब हामी चाहिँ फेरि फर्केर जानु पऱ्यो कि। त्यहाँ एउटा दाइलाई सोधेको, दाइ फेरि पुरै झ्यापमा आउनु नि रहेछ होइन।
बेला पनि गएको
सो त्यही पनि हामीलाई बाटो त बताइदिनु छ, गलत बाटो बताइदिनु भयो। Let's see है त। ओहो, यहाँबाट खत्रै देखिन्छ यार काठमाडौँ त गाइज, पुरा हुन्छ नि सुपामा तोरीको दाना राख्ने हो भने त्यहाँ त्यस्तै देखिन्छ कि। काठमाडौँ चाहिँ एउटा सुप हो, अनि यहाँ चाहिँ यो घरहरू चाहिँ पुरा तोरीको दाना हो कि। अनि फेरि यता घुम्ने देखाएको थियो कि, त्यही भएर घुमेको है थियो।
त्यो टाढो पुरा
ए
के हो र
अरे कस्तो नउडेको यार,
उड्दैन, उड्छ उड्छ भन्दा अब त उड्यो उड्यो।
यो त घर आइयो क्या यार हामी त।
यस्तो बाटो पनि के गरेर
यो त घर आउने बाटो हो के,
जे भने हाइट आफूले अब तल किन्नरहरू पनि छ।
मन्दिर हो नि के, मन्दिर होला के,
अनि त्यो डाँडा काटेको अनि काठ कता हो
त्यो केही पनि छैन, मन्दिर आइसक्यो।
म्यापमा हेर म्यापमा
यहाँबाट यता देखा 70 मिटर अगाडिबाट राइट भने।
खाना पनि के खानु
भोक लाग्यो मलाई त।
बिहानै घन्टा
ए।
यता कहाँ यो काठमाडौँ दिशामा गइरहेको?
होइन, यहाँ तल खोलो अर्को खतरा।
काठमाडौँ छोडियो।
छोडियो, डाँडा काटेको।
यता फेरि के रहेछ त्यस्तो गाउँ बजार हेर्न यता पनि छ है।
अर्को बजार त के त?
कुन देश आयो? So all right guys, all right है। अहिले चाहिँ हामीले टक्क लगाएर बाटो बिराएको अवस्था छ। हामी चाहिँ त्यो दाइले भनेपछि दुई तिन राउन्ड घुमे घुमे भयौँ। हामीलाई एक्ज्याक्ट लोकेसन नै थाहा भएन कि अब हामी कहाँ जाने भनेर चोबार चोबार भनेर सिधै आइयो। अनि यहाँ चाहिँ अलिकति त्यस्तै ठाउँ रहेछ कि अब लोकेसन म्याप हेरे पनि नतान्न त्यसरी म्याप हेरे पनि होइन हुन्छ नि, त्यो खासै हामीले चाहिँ भेटाउन सकेन। सो चाहिँ हामी यता तल उपिल्यान भन्ने ठाउँमा जाँदैछौँ चोबारको। सो ढाका लगाएर यहाँबाट चाहिँ लेफ्ट भनेर भनेको छ म्यापले। सो गाइज फाइनली हामी चाहिँ हाम्रो पोइन्टमा आइपुग्ने जस्तो छ होइन। ढाका लगाएर देख्न सक्नुहुन्छ। ऊ यतापट्टि कहाँ यहाँ पार्किङ गर्ने ठाउँै छैन।
छैन।
ऊ माथि जाऊँ न।
हुन्न, बाइक लगाएन त्यहाँ राख्दै क्या अनि
सो हामीले चाहिँ बाइक यता लगाएर राख्नुपर्ने हुन्छ। हेलो वाट्सअप गाइज, अहिले चाहिँ हामी ट्याक्क लगाएर बाइक चाहिँ ऊ त्यहाँ तल पार्किङ गरेर हामी चाहिँ यहाँ माथि आइपुगेका छौँ। र यहाँ चाहिँ त्यस्तो केही पनि रहन्छ खै गाइज, हामीले नभेटाएर हो कि घुम्ने ठाउँ, तर त्यस्तो ठाउँ नै रहन्छ क्या। तर हुन्छ नि अब यस्तो त छ हल्का डाँडा ढुँडीहरू त, हामीलाई त त्यो खासै नौलो कुरा भएन होइन। So as you can see म देखाउँछु तपाईँहरूलाई ट्याग लगाएर होइन।
है।
सो गाइज देख्न सक्नुहुन्छ यहाँ तल चाहिँ नेचुरल स्विमिङ पुल रहेछ। यहाँ चाहिँ यस्तो खतरा रहेछ कि होइन, बच्चाहरू यहाँ स्विमिङ खेलिरहन् कि, सानसानो केटाकेटीहरू छन्। तल त हामी पुगिन्न होला, तर खै कति गएर चाहिँ थाहा भएन, तर खेलेछन् यार, पुरै डुबुल्की मार्दै खेलिरहन्। सो यहाँ चाहिँ पानी यति रहेछ, खै मूल रहेछ कि के रहेछ, पानी हल्का धमिलो धमिलो छ यतापट्टि चाहिँ, यता चाहिँ हल्का सङ्लो छ। सो स्विमिङ मजाले खेलिरहन्। सो गाइज त्यही छ। सो माथि चाहिँ प्लेन आएको अवस्था छ होइन। आमामा कति नजिकैबाट आयो यो। यताबाट चाहिँ यो ल्यान्डिङ पर्ने चाहिँ ल्यान्डिङ पोइन्ट चाहिँ यताबाट चट्ट काट्दै चाहिँ ठ्याक्क उता जाने रहेछ। सो देख्न सक्नुहुन्छ यो चाहिँ यता काठमाडौँको पछाडिको बजार हो है। काठमाडौँ चाहिँ ऊ यतापट्टि पर्छ गाइज, ऊ यतापट्टि काठमाडौँ पर्छ, ऊ यतापट्टि ड्याङ्ग लाएर यो चाहिँ खोलै खोल खोलै खोल खोलै खोल यता आएर यो चाहिँ हुन्छ नि यो काठमाडौँ पछाडिको बजार हो कि यो चाहिँ। यतापट्टि नि मस्ती बजार रहेछ होइन, उतासम्म। सो we plan भनेको चाहिँ ऊ त्यहाँ तल रहेछ, ऊ त्यो गोलो गोलो देख्नु छ नि, त्यहाँ स्विमिङ पुल, त्यहाँ we plan लेखेको छ, केटाकेटी खेल्ने ठाउँ रहेछ। टिकट लाग्छ अरे, हामीले नजाने। सो यहाँ चाहिँ यस्तो डाँडाहरू रहेछ डाँडा लाएर होइन। सो देख्न सक्नुहुन्छ त्यहाँ माथि मन्दिर रहेछ, चोबारको मन्दिर भन्ने चाहिँ त्यही रहेछ। सो ट्याग लाएर देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ तल नेचुरल स्विमिङ पुल रहेछ। सो त्यही हो गाइज, आज अब त्यस्तो धेरै छैन, म एक दुईवटा सिनेमेटिक सर्टहरू छोडिदिन्छु र आजको भ्लग चाहिँ यही मात्रै भयो। आउँदा आउँदा बाटो पनि बिराएर कता कता गइयो होइन। सो त्यही छ गाइज, ल सपोर्ट गर्नु होला।